श्रमिक भवनमा उपस्थित सबै श्रमिकहरू, यस समाजका सचेत व्यक्तिहरू, युवाहरू, विद्यार्थीहरू अनि हाम्रा जर्नलिस्ट दाजुभाइहरूलाई हाम्रो युनियनको तर्फबाट, हाम्रा यहाँ उपस्थित लयरहरू, यहाँ उपस्थित जम्मै जम्मै दार्जिलिङ तराई डुवर्सका चिया बगानको उन्नति सोच राख्ने सबै सबै व्यक्तिहरूलाई हाम्रो युनियन HPEU बाट क्रान्तिकारी सलाम छ। यो जित प्रथमतः श्रमिक वर्गको एकताले गर्दामा भएको हो। यो भूल नराखौँ कि आजको दिनमा दुई तिनजना भाइहरू आएर यो जित भयो। तपाईँहरूको मनमा, तपाईँहरूको दिमागमा यो ऊर्जा, यो जोस, यो आन्दोलनको जुन चाहिँ हामीले यो आन्दोलन गरिरहेछौँ, यो आन्दोलनको खाँचो तपाईँहरूको दिमागमा अलरेडी थियो। यो सङ्गठनले तपाईँहरूलाई एकतामा बाँधेर सङ्गठित रूपमा अगाडि बढाउँदै आजको दिनमा यो आन्दोलनले यो आजको दिनमा 6 तारिकको दिनमा श्रमिक भवनमा आइपुगेर यो एउटा सानो भए पनि एउटा ठुलो जितको हासिल तपाईँहरूले गर्दामा भएको, तपाईँहरूले गर्दामा। यसमा व्यक्ति विशेष हुने कुनै कारण छैन। यो तपाईँहरूको एकता अनि सङ्गठनले गर्दामा भएको। सङ्गठनको नाम हिल प्लान्टेसन इम्प्लोइज युनियन। श्रमिक एकता जिन्दाबाद, HPEU जिन्दाबाद, लङभ्यूका कमान जिन्दाबाद। अब आजको भित्रमा के भयो? आज भित्र हामीले जाने बित्तिकै हामीले कुरा राखेनौँ। हामीले गोविन्दगढ मालिककोबाट तपाईँले कुरा राख्नुहोस् भनेर एलसी सरले भन्नुभयो, किनभने हामीले बारम्बार आएर यहाँ कुरा भरेको थियौँ भनेर हामीले कुरा गरेको थियौँ। त्यसपछि उहाँले राखेर उहाँको कुरा राख्नुभयो, यस्तो यस्तो कुरा, उहाँको के कुरा हुन्छ, त्यही त हो, मालिक वर्गको आफ्नै पक्षको कुरा हुन्छ। त्यसपछि त्यहाँभित्रबाट बसेर हामीले ड्युजको कुरा राख्यौँ। एग्रिमेन्ट बारम्बार भएको हो, एग्रिमेन्ट बारम्बार भएको थियो, तर यसपालि भित्र हाम्रो युनियनबाट भित्र धेरैजना श्रमिकहरू उपस्थित थिए। श्रमिकहरूले त्यहाँ भने, देखे, कुरा राखे। त्यो भित्र जस्तो माहौल थियो श्रमिकहरूको, बाहिर तपाईँहरू यहाँ एउटा नारा लाउनु थियो, भित्र हामीले विभिन्न विभिन्न कुराहरू लजिक लिएर रिजन गरेर हामीले त्यहाँनिर आफ्नो वक्तव्य राखिरहेको थियौँ। उहाँको पक्षबाट धेरैपल्ट टाक्सको कुरा, धेरैपल्ट कमान राम्रो नचलेको कुरा, फ्याक्ट्री जलेको कुरा, यस्तै यस्तै कुरा आउँदा पनि हामीले बारम्बार बारम्बार सबै साथी युनियन जो जो उपस्थित थिए आज सबैजनासँग सल्लाह गरेर सबैजनाको एकता भएर यो एकता पनि यो बाहिरको तपाईँहरूको जमातको तपाईँहरूको एकताले गर्दामा भित्र पनि एकता बनिन बाध्य भएको यो कुरा तपाईँहरूले राख्नुहोस्। हिजोको दिनमा कमानमा के भयो, आजको दिनमा तपाईँहरूको एकताले गर्दा हामीले भनेको थियौँ नि, तपाईँहरूको एकताले गर्दामा हामी हिमालको चुचुरोको माथिको जो जुन चाहिँ घाम छ नि, त्यो घाम पनि जित्न सक्छौँ, आकाशका तारा पनि जित्न सक्छौँ, अनि जमिनमा आफ्नै पैताला गाडेर सङ्घर्षमा अघि बढ्न सक्छौँ। एरियरको पैसा 2022को पैसा वर्करहरूको तपाईँहरूको एरियरको वेजेसको एरियर हो, त्यो अब सबै क्लियर हुने भयो 30 सेप्टेम्बरसम्म।
खुसीको कुरा।
तपाईँहरूको 9% बोनस जुन चाहिँ बाँकी थियो, बिघाको 5% बोनस बाँकी थियो, त्यहाँदेखिको टी मेकरको 9% बोनस बाँकी थियो, हो त्यो पनि अब क्लियर हुने भयो 30 सेप्टेम्बरसम्म। यो हाजिरा 10 तारिकभित्र हाजिरा 10 तारिकदेखिको हाजिरा हालिदिने पनि सुरु गर्ने भयो। 2 हाजिरा स्यालेरी त्यो समस्त गरेर यो 30 सेप्टेम्बरसम्म यो कुरा भएको छ, यो एग्रिमेन्ट भएको छ। हामीले भनेका छौँ 8वटा एग्रिमेन्ट त भयो, तर यो एग्रिमेन्ट पनि फेलियर भयो भने चाहिँ अब के गर्नुपर्ने भन्दाखेरि सरले भन्नुभएको छ, एडिसनल लेबर सरले भन्नुभएको छ, एग्रिमेन्ट फेलियर गरेर देखाओस् तिमीहरू, म भएकोमा आउँछु, त्यहाँदेखिको म जानेको छु। यो पनि तपाईँहरूको एकताले गर्दामै भएको है।
श्रमिक एकता, श्रमिक एकता। यो।
जित हाम्रो सुरुवात,
आज
हाम्रो सुरुवात।
तपाईँको मालिक गरिब छ रे भनेर त कानमा हालेको होला, तपाईँहरूको मालिक कन्जुस छ रे भनेर कानमा हालेको होला। आज हो त्यही गरिब मालिक हो त्यही कन्जुस मालिकको गोजीबाट तपाईँहरूको सङ्घर्षले गर्दामा 75 लाख रुपियाँ तपाईँहरूको गोजीमा पस्ने भयो, तपाईँहरूको अधिकारको कुरा पस्ने भयो। त्यो सँगसँगै नोभेम्बर भन्दाखेरि यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि 75 लाखको पैसा चाहिँ अब ग्राच्युटी चाहिँ जो जो हामी श्रमिक हुनुहुन्थ्यो, जो जो आज बितेर जानुभएको छ, तर पनि तिनीहरूले ग्राच्युटीको पैसा पाउनु भएको छैनन्, तिनीहरूले प्राथमिकता पाएर ग्राच्युटीको पैसा पाउनुपर्छ भनेर यो हामीले 30 सेप्टेम्बरसम्म यो पस्ने यो हाल्ने कुरा भएको छ। अनि त्यस सँगसँगै अक्टोबर नोभेम्बर डिसेम्बरमा पनि ग्राच्युटीको प्रत्येक महिना ग्राच्युटीको पैसा पनि बिस्तारै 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 हाल्ने। अनि यो एग्रिमेन्ट ब्रेक भयो भने हामीले यहाँ आएर कम्प्लेन इन्डस्ट्रियल डिस्प्युट अस्ति हामी लगाएको थियौँ नि, इन्डस्ट्रियल डिस्प्युट मतलब मालिक र मजदुरको बिचमा कुरा नमिल्दाखेरि चाहिँ केस ठोकाठोक गर्ने प्रथालाई बन्द गर्नुपर्छ। अब यसरी व्यक्तिमाथि केस ठोकेर चाहिँ श्रमिकको आन्दोलनलाई बिथोल्ने काम गरेको थियो नि, त्यो आज असफल भएको छ। हो त्यही कारण इन्डस्ट्रियल डिस्प्युट हुँदा हुँदा पनि यहाँनिर एडिसनल लेबर कमिसनर श्रमिक भवनमा यो हामीले रिपोर्ट गरे तापनि जस्तो प्रकारको गतिविधिहरू भयो, त्यसको उपरमा पनि त्यसको विरुद्धमा तपाईँले जस्तो आज एकता देखाएर यहाँ बस्नुभयो यति रातिसम्म विफल भएको छ, विफल। यो तपाईँहरूको जित हो, जित। हेर्नुहोस्, यो तपाईँहरूको जित हो। अब हामी आउने दिनहरूमा 30 सेप्टेम्बरसम्म हामीले कमानमा राम्ररी काम गर्नुपर्छ। हेर्नुहोस्, युनियनको हिसाबमा हामीले यहाँ कुरा गरिरहेछौँ। हामी दायित्वपूर्ण दायित्वसँग आन्दोलनलाई अगाडि बढाइरहेको थियौँ। हामीले अगणतान्त्रिक रूपमा केही पनि गरेका थिएनौँ, हामीले कसैलाई व्यक्तिविशेष काम गरेका थिएनौँ। तर यहाँनिर जे पुनः भयो त्यसलाई अहिले साइडमा राखेर आज हामीले जे यो जित गरेको छौँ, भोलिको दिनमा हामीले कमानमा राम्रो काम गरेर बिस्तारै बिस्तारै हाजिरा हाल्नु सुरु गरेपछि यदि हामीले राम्रो काम गरे तापनि, हामीले राम्रोसँगले काम गरे तापनि कमानलाई हामीले अगाडि बढाएर लङभ्यू कमानको जस्तो प्रकारको यहाँनिर गरिमा थियो त्यसलाई पनि अघि बढाएर पनि मालिक म्यानेजमेन्टले यहाँनिर त्यसलाई यहाँनिर राम्रोसँगले श्रमिकलाई अधिकार दिएको हुँदैन भने, बकाया राशि हुँदैन भने हामी फेरि आन्दोलनरत हुनेछौँ। बिस्तारै बिस्तारै हामी आफ्नो क्रममै आफ्नो सल्लाहसँग हामी आन्दोलनरत हुनेछौँ। तर हाम्रो सामूहिकता अनि हाम्रो सल्लाह जरुरी छ। यो काम यो हामीले जुन चाहिँ आन्दोलन गरेको थियौँ तपाईँहरू मिलेर गरेको हो। अब अगाडि पनि हामी मिलेर सल्लाहसँग सङ्गठनलाई अझै मजबुत बनाएर यो युनियनलाई अब केवल लङभ्यूमा मात्रै होइन, दार्जिलिङभरिको कमान कमानमा गएर हामीले जिल्ला स्तरीय सङ्गठन बनाएर, हामीले दार्जिलिङ र कालिम्पोङ स्तरीय सङ्गठन बनाएर अब उपरान्त दार्जिलिङको चियाबारीहरूको जस्तो 20-30 वर्ष जस्तो गरिमा थियो, हो त्यो गरिमा फर्काएर तपाईँहरूको आन्दोलनले, तपाईँहरूको यो विश्वासले, तपाईँहरूको यो जुन चाहिँ एकताले नै अब हामीले दार्जिलिङ अनि दार्जिलिङको चिया श्रमिकहरूलाई न्याय दिलाउनेछौँ। तपाईँहरूको एकताले गर्दामा। श्रमिकको सङ्गठनमा श्रमिकहरू नेतृत्व गरेको हुनुपर्छ, यो हाम्रो मूल कुरा थियो, अहिले पनि मूल कुरा रहेको छ। त्यसैले अब तपाईँहरू पनि आज काममा गएर जस्तो प्रकारले नेतृत्व गरिराख्नु भएको छ, स्लोगनिङ गरिराख्नु भएको छ, मिटिङहरूमा आफ्नो कुरा राख्नु भएको छ, एकदम डर सर टाढो फ्याँकेर यहाँनिर दमनकारी जुन चाहिँ सत्तामा बसेका मानिसहरूको दमनखोरी नीति विरुद्ध तपाईँले आवाज उठाउनु भएको छ नि, यसको चाहिँ इतिहासले मूल्याङ्कन गर्नेछ, बुझ्नुहोस्।
श्रमिक एकता।
अब धेरै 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 ढिलो पनि भयो, थाक्यो पनि, भनेकै कुरा भित्र हामी गयौँ, हामीले भित्र चिया पनि खाएनौँ, पानी पनि खाएनौँ, हामीले ओआरएसको पानी हामीले बाहिरबाट लगेको खायौँ। हाम्रो मूल कुरा नै यही थियो, हामी मालिकले दिएको खाँदैनौँ, हामी श्रमिकले दिएको रोटी सब्जी आलुदम हामीले अचारहरू खाएर यो आन्दोलन गरेको थियौँ नि। हामी यो आन्दोलनलाई तपाईँहरूकै हातको खुन पसिनाको कमाएको त्यो जुन चाहिँ भात, त्यो आलु सब्जी रोटी खाएरै यो आन्दोलनलाई अगाडि लानेछौँ। श्रमिकको एकता, श्रमिकको सङ्गठन त्यसरी अगाडि बढाउनेछौँ।
भनेपछि अब हेर्नुहोस्, हामी यो जुन चाहिँ यो कुरा छ हामी छोडिदिनेछौँ। राम्रोसँगले आज हामीले बात गऱ्यौँ, हामीले कुरा पनि राख्यौँ, तर हेर्नुहोस् सङ्घर्ष अझै बाँकी छ। करोड करोडको पिएफको पैसा तपाईँहरूको बाँकी छ, ग्राचुटीको पैसा अझै बाँकी छ, अझै जित्नुपर्छ हामीले, अझै लिनुपर्छ हामीले। हो त्यही कारण तपाईँहरू आज गएर खुसी मनाउनुहोस्, तर सेलाउनु चाहिँ नसेलाउनुहोस्। हामी सेलायो भने मालिक रमाउँछ, हामी एकअर्कामा झगडा पर्यौँ भने मालिक अझै खितितितितिति हाँस्छ। हो त्यही कारण हाम्रो एकता, हाम्रो सङ्गठन, तपाईँलाई हामी सबै अगाडि राखेर, प्राथमिकता राखेर सङ्घर्षलाई अगाडि लानु छ भन्दै आजको मेरो यो सानो वक्तव्य यहीँ शेष गर्दछु। श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। हामी सबै एक हौँ, हामी सबै एक हौँ। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद।